पोखराबाट काठमाडौँ फर्किने क्रममा पूर्वराजा ज्ञानेन्द्र शाहको स्वागतमा एकढिक्का हुँदै हजारौं जनता सडकमा उतारेर गणतन्त्रवादीहरूको सातो खाएका राजावादीहरूमा अब भने मनमुटाव देखिन थालेको छ। पूर्व राजालाई शक्तिमा फर्काएर गणतन्त्रवादीहरूसँग बदला लिने रणनीतिमा रहेका राजावादी नेताहरूको बीचमा बढ्दो टकरावका कारण देशमा फेरि राजा फर्काउने आन्दोलन नै तुहिने हो कि भन्ने आकलन गर्न थालिएको छ। पूर्व राजाको स्वागतमा हजारौं जनता सडकमा उतारेको जस लिने र आफूलाई कट्टर राजतन्त्र समर्थक देखाउने होडबाजीका कारण राजावादीहरूमा फुट देखिन थालेको हो। पछिल्लो समय आफूलाई कट्टर राजावादीको रूपमा उभ्याउँदै आएका दुर्गा प्रसाई 25 गते पूर्व राजालाई स्वागत गर्न हजारौं जनता सडकमा उतारेको जस राष्ट्रिय प्रजातन्त्र पार्टीले लिन खोजेको भन्दै रुष्ट बनेका छन्। 25 गते पूर्व राजाको स्वागतमा कुनै पनि पार्टीको झण्डा प्रयोग भएको थिएन, तर राप्रपाका नेताहरू भने लौवा लस्करसहित पूर्व राजालाई स्वागत गर्न त्रिभुवन विमानस्थल पुगेका थिए। राजेन्द्र लिङ्गदेनदेखि पशुपति शमशेर जबारा र रविन्द्र मिश्रदेखि ज्ञानेन्द्र शाहीसम्मका राप्रपाका नेताहरू पूर्व राजालाई स्वागत गर्न विमानस्थल पुगेपछि राप्रपालाई काठमाडौँ महानगरपालिकाले 1 लाख जरिवाना तिराएको थियो। राजालाई स्वागत गर्ने आन्दोलनको नेतृत्व नगरे पनि राप्रपाले चतुर्याईपूर्वक जरिवाना तिरिएको थियो, जसबाट रुष्ट बनेका प्रसाईले पूर्व राजा ज्ञानेन्द्रलाई शक्तिमा फर्काउन 3 वर्षदेखि मेहनत आफूले गरिरहेको तर अहिले आएर राप्रपाले ढोक्सा थाप्न थालेको आरोप लगाएका छन्।
एउटा दुर्गा प्रसाईले सदनमा भएका साथीहरूको त के कुरा गर्नु, हिजो यो स्थिति ल्याएको कसले भन्दाखेरि सबैभन्दा ठुलो दोष, सबैभन्दा ठुलो फ्रड काम गरेको भनेको राप्रपाले हो। त्यतिखेर 72 साल कति गते हो यो असोज 4 गते राप्रपा भन्ने पार्टी र त्यसका अध्यक्ष कमल थापा र त्यतिखेरका सांसद राजेन्द्र लिङ्गदेनले साइन गरेको थिएन भने न राज संस्था जान्थ्यो न हिन्दू अधिराज्य जान्थ्यो। खोलामा बगाएर समुद्रमा लगेर तिलञ्जनी दिने राज संस्था र हिन्दू अधिराज्यलाई अनि अहिले माहौल बनेपछि धमिलो पानीमा माछा मार्नलाई अनि के भइरहेछ कुरो भन्दाखेरि तपाईहरुले धमिलो पानीमा माछा मार्नलाई ए हामीले गरेको, नगरपालिकामा गयो अनि पैसा तिरेर हामीले गरेको, उता गएर हामीले गरेको, अनि चैत 1 गतेदेखि आन्दोलन सुरु गरिहालौँ, दुर्गा प्रसाई आउनु पर्यो, हामीसँग मिल्नु पर्यो। उहाँहरूले के सोच्नु भएको छ भने मलाई त गोठाला जस्तो पो सोच्नु भएको छ। त्यो आउनुपर्ने मान्छेलाई म के भन्छु भने तपाईँले कतिजनालाई रोजगारी दिनुभएको छ? म त 5000 जनालाई दिएको छु।
पूर्व राजालाई स्वागत गर्ने क्रममा 25 गते भएको जनप्रदर्शनको कुनै पनि संगठनले नेतृत्व गरेको थिएन। राप्रपाले काठमाडौँमा हुने भनिएको आमसभा स्थगित गरेर आफ्नो सारा संयन्त्र पूर्व राजाको स्वागतमा परिचालन भने गरेको थियो, तर उसले पार्टीको झण्डा प्रयोगमा ल्याएको थिएन। निकै चतुर्याईपूर्वक राष्ट्रिय झण्डा मात्र प्रयोग गरेको राप्रपाले जनप्रदर्शन सफल भएपछि भने आन्दोलनको अपनत्व आफूले लिन खोजेको भन्दै प्रसाई फायर भएका हुन्। त्यसो त जनप्रदर्शनमा सहभागीहरूले पूर्व राजासँगै दुर्गा प्रसाई र राप्रपाका नेता ज्ञानेन्द्र शाहीको पक्षमा पनि नाराबाजी गरेका थिए। उनीहरूले पूर्व राजालाई शक्तिमा फर्काउन दुर्गा र ज्ञानेन्द्र सञ्जीवनी बुटी बन्न सक्ने बताएका थिए।
राजा आऊ, राजा आऊ, राजा आऊ, दुर्गा प्रसाई, दुर्गा प्रसाई, ज्ञानेन्द्र शाही, राजा आऊ, राजा आऊ।
प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा फागुन 6 गते पूर्व राजा ज्ञानेन्द्र शाहले आफूलाई साथ दिन भन्दै जनताको नाममा भिडियो सन्देश जारी गरेपछि उत्साहित भएका राजावादीहरू अब जसरी पनि नारायण हिटीको राजगद्दीमा श्रीपेच सहितको राजा बसाउने अठोटमा छन्। तर राजाको कट्टर समर्थक बन्ने होडमा आफ्नो लक्ष्यमा पुग्न सयौं माइलको बाटोमा यात्रा गर्नुपर्ने भए पनि यात्राको सुरुवातमै राजावादीहरूका बीचमा जुङ्गाको लडाईँ देखिन थालेको छ, जसका कारण राजगद्दीमा राजा बसेको हेर्न चाहने राजतन्त्र समर्थकहरूमा गन्तव्यमा नपुग्दै राजा ल्याउने आन्दोलन तुहिने हो कि भन्ने चिन्ता बढेको देखिन्छ।